राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को पुराना आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा कसरी चेक गर्ने सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को पुराना आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल आज सार्वजनिक गरेको छ। परीक्षाफल सार्वजनिक भएको जानकारी राष्ट्रिय परीक्षा बोर्डले एक विज्ञप्ति निकाल्दै हामीलाई दिएको हो। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल जेठ 13 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको कक्षा 11 को पुराना आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 6 महिना 30 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परीक्षाफलको विवरण निम्नानुसार रहेको छ। परीक्षामा सहभागी भएको परीक्षार्थीको सङ्ख्या पुराना आंशिकतर्फ 9934, ग्रेड वृद्धितर्फ 4976, कुल जम्मा 14,910। परीक्षा रद्द गरिएको परीक्षार्थीको सङ्ख्या पुराना आंशिकतर्फ कुनै पनि विद्यार्थीको परीक्षा रद्द भएको छैन भने ग्रेड वृद्धितर्फ 2 जना परीक्षार्थीको चाहिँ परीक्षा रद्द गरिएको छ। सबै विषयमा उत्तीर्ण हुने ग्रेड प्राप्त गर्ने परीक्षार्थीको सङ्ख्या पुराना आंशिकतर्फ 5916, ग्रेड वृद्धितर्फ 3540, कुल जम्मा 9456। उत्तीर्ण ग्रेड प्राप्त प्रतिशत पुराना आंशिकतर्फ 59.55, ग्रेड वृद्धितर्फ 71.14, कुल जम्मा प्रतिशत 63.42। निम्न क्रमाङ्क भएका परीक्षार्थीको चालु खण्डको सम्पूर्ण परीक्षाफल चाहिँ रद्द गरिएको छ भनिएको छ। यहाँनिर चाहिँ दुईवटा सिम्बल नम्बर राखिएको छ। यी दुईवटा सिम्बल नम्बर भएका विद्यार्थीको चाहिँ परीक्षाफल रद्द भएको छ। अब हामी चाहिँ लागौँ रिजल्ट कसरी चेक गर्ने भन्नेतर्फ। सबैभन्दा पहिले वेबसाइटबाट नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर टाइप गर्नुहोला result.neb.gov.np वा neb.gov.np। त्यसैगरी अर्को नेपाल टेलिकमको वेबसाइट रहेको छ neb.ntc.net.np। दुईवटा वेबसाइट मार्फत चाहिँ तपाईले कक्षा 11 को चाहिँ नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ एसएमएस सेवा। तपाईले चाहिँ एसएमएस मार्फत पनि कक्षा 11 को नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोला र म्यासेज बक्समा गइसकेपछि क्यापिटलमा NEB लेखेर एक स्पेस दिई आफ्नो सिम्बल नम्बर लेखी 1600मा एसएमएस गर्नुहोला। यो एसएमएस सेवा चाहिँ एनटिसी युजरहरूले मात्रै गर्नुहोला है। त्यसैगरी अर्को रहेको छ आइबिआर सेवा। नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशानुसार नतिजा प्राप्त गर्न सकिने भनिएको छ। तपाईले चाहिँ 1601 डायल गर्नुहोला र त्यहाँ के के भन्छ त्यो कुरा चाहिँ फलो गर्नुभयो भने कक्षा 11 को नतिजा तपाईले सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ USSD सेवा। यसको लागि चाहिँ मोबाइलमा गएर चाहिँ डायल प्याडमा डायल गर्नुहोला *1601# डायल गरी प्राप्त निर्देशन फलो गर्नुभयो भने नतिजा सजिलै चेक गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ पुनश्च भनेर केही महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ। प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था भनिएको छ। अक्षराङ्कन पद्धतिबाट कक्षा 11 को परीक्षामा ग्रेड वृद्धि परीक्षार्थीहरूको रूपमा सहभागी भई प्रत्येक विषयको सैद्धान्तिक कम्तीमा D+ एवं प्रयोगात्मक परीक्षामा कम्तीमा C grade प्राप्त गर्ने परीक्षार्थी तथा पुराना आंशिक परीक्षार्थीको रूपमा सहभागी भई प्रत्येक विषयमा उत्तीर्ण हुने परीक्षार्थीहरूले नतिजा प्रकाशन भएको मितिले 15 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल प्रमाणपत्रको लागि रसिद काट्न सक्नेछन्। तपाईहरुले चाहिँ कक्षा 11 को चाहिँ परीक्षामा ग्रेड वृद्धि परीक्षार्थीको रूपमा चाहिँ सैद्धान्तिकतर्फ D+ र प्रयोगात्मकतर्फ सी ग्रेड प्राप्त गर्नुभएको छ र पुराना आंशिक परीक्षार्थीहरू सबै विषयमा पास हुनुभएको छ भने नतिजा प्रकाशन भएको 15 दिन पश्चात चाहिँ ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरुले रसिद काट्न सक्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसैगरी अर्को रहेको छ, कक्षा 11 को परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयको ग्रेड अङ्कमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले प्रति विषय रु 1000 का दरले अनलाइन मार्फत दस्तुर बुझाई परीक्षा फल प्रकाशन भएको मितिले 15 दिन 2082 असोज 31 गते 10 बजेदेखि कार्तिक 14 गते साँझ 5 बजेसम्म भित्र राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np मा रहेको रिटोटलिङ ओल्ड कोर्स ग्रेड 11 5676 मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। तपाईहरुलाई चाहिँ आज प्रकाशन भएको कक्षा 11 को चाहिँ नतिजामा चित्त बुझेको छैन भने प्रति विषय रु 1000 का दरले रिटोटलिङका लागि चाहिँ अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ। त्यसको चाहिँ अन्तिम म्याद भनेको चाहिँ कार्तिक 14 गते साँझ 5 बजेसम्म रहेको छ। तपाईले चाहिँ असोज 31 गते 10 बजेदेखि चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ, राष्ट्रिय कक्षा 12 को परीक्षाफल प्रकाशनका क्रममा कुनै त्रुटि, स्थगित वा अनुपस्थित विषय फरक पर्ने, नाम थर रजिस्ट्रेसन नम्बर फरक पर्ने आदि देखिएमा बोर्डका सम्बन्धित कार्यालय वा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र आवश्यक कागजातसहित निवेदन पेश गर्न अनुरोध गरिन्छ। म्याद नागी आएका र रित नपुगेका निवेदन उप कुनै कारबाही नहुने बेहोरा समेत जानकारीका लागि अनुरोध छ भनिएको छ। तपाईको चाहिँ नतिजामा कुनै त्रुटि भएको थियो, नाम थर जन्ममितिहरू फरक परेको थियो भने तपाईले 6 महिनाभित्र आवश्यक कागजात लिएर चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ पेश गर्नुपर्नेछ। म्याद नागिसकेपछि चाहिँ तपाईको त्यो कुराहरूलाई चाहिँ समाधान गरिने छैन भनेर चाहिँ भनिएको छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको मूल अभिलेखबाट सच्याइनेछ भनिएको छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 11 को पुराना विद्यार्थी र ग्रेड वृद्धितर्फका विद्यार्थीको चाहिँ नतिजा सार्वजनिक गरेको छ। धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न गर्ने गर्नुहुन्थ्यो। आज राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईहरुको नतिजा सार्वजनिक गरिसकेको छ। मैले सम्पूर्ण तपाईहरुलाई जानकारी दिइसकेको छु। यदि तपाईले चाहिँ नतिजालाई लिएर कुनै तपाईको प्रश्न छ, कुनै समस्या तपाईलाई परिरहेको छ भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै परीक्षार्थी चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्थ्यो, त्यसैले तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।